आज 2082 साल जेठको 30 गते शुक्रबार, करिब करिब जेठ महिनाको सेवा प्रवाहका हिसाबले आज अन्तिम दिन। हामीले जेठ महिनाभरि सम्पादन गरेका केही कामहरू, त्यो त नियमित कामहरू पनि छन्, त्यसमा त्यति धेरै जान्न। यो विशेष त यो मौसमजन्य विपदको चाहिँ नै पूर्व सन्ध्या भएको हुनाले विपद व्यवस्थापनका सन्दर्भमा चाहिँ हामीले केही पूर्व तयारीहरू गरेका छौँ। त्यो पूर्व तयारीहरूको विषय पनि आम समुदायमा पुगोस् र त्यसको सचेतनाको पाठहरूमा पनि यहाँहरूको अझ सक्रिय भूमिका रहोस् भन्ने एउटा उद्देश्यका साथ यहाँहरूलाई आमन्त्रण गरेको हो। हामीले अस्ति 26 गते, जेठ 26 गते जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्यौँ, जसमा पत्रकार महासङ्घ जिल्ला शाखाको अध्यक्षज्यू पनि हुनुहुन्थ्यो। हामीले त्यसमा दुईवटा डकुमेन्टहरू स्वीकृत गरेका छौँ। एउटा विपद पूर्व तयारी तथा प्रतिकार योजना 2082, त्यसले चाहिँ तनहुँ जिल्लामा हुन सक्ने सबै प्रकारका विपदहरू, वर्षभरिमा हुन सक्ने विपदहरू, विपदको सम्भावित क्षेत्रहरू, त्यो विपदबाट हुन सक्ने जोखिमहरू, त्यो जोखिमलाई चाहिँ न्यूनीकरण गर्न अवलम्बन गर्न सकिने उपायहरू, विपदको घटना घटिहाल्यो भने त्यो विपदलाई रेस्पोन्स गर्नलाई, सम्बोधन गर्नलाई कुन कुन निकाय कसरी कसरी परिचालन हुने, विपदमा उद्धारमा जानु पर्दाखेरि कस्ता कस्ता सामग्रीहरूको आवश्यकता पर्छ र हामीसँग भएका सामग्रीहरू चाहिँ कुन कुन निकायमा कति सङ्ख्यामा कहाँ छन् भन्ने कुराको डिटेल कार्ययोजना छ। कथम कदाचित विपद आइहाल्यो भने हामी तत्काल परिचालन हुन सक्ने गरी जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार योजना स्वीकृत गरेका छौँ एउटा। त्यसका अतिरिक्त विपदका हिसाबले चाहिँ नि 70% विपद, के अरे 60%, करिब 60% जति विपद चाहिँ मौसमजन्य विपद यो वर्षाको समयमा हुने गर्छ, नेपालभरिकै औसत हो, हामी कहाँ पनि त्योभन्दा फरक छैन। त्यसो हुनाले मौसमजन्य विपदको पूर्व तयारी तथा प्रतिकार योजना पनि हामीले स्वीकृत गरेका छौँ। यो मौसमजन्य विपद पूर्व तयारी तथा प्रतिकार योजनामा पनि यो सिजनमा हुन सक्ने सम्भावित घटनाहरू, विपदका घटनाहरू, त्यसबाट हुन सक्ने सम्भावित क्षतिहरू, त्यो विपदका घटनाहरूलाई चाहिँ नि रोक्न सकिने हदसम्म रोक्ने उपायहरू अवलम्बन गर्ने र विपद घटिहाल्यो भने त्यसलाई चाहिँ नि प्रभावकारी रूपमा चाहिँ नि व्यवस्थापन गर्नलाई जिम्मेवार निकाय, आवश्यक साधन स्रोत, शक्ति र परिचालनको मोडालिटी सहितको कार्ययोजना बनाएको छ, जुन चाहिँ हाम्रो कार्यालयको जिल्ला प्रशासन तनहुँ जिल्लामा चाहिँ लामो राजमार्ग भएको, राजमार्गको चाहिँ नि स्तरोन्नति भएको, त्यसको चाहिँ नि सुरक्षाका उपयुक्त प्रबन्धहरू चाहिँ नि अपनाउनु पर्ने, दुर्घटनाहरू बढिरहेको सन्दर्भ समेतलाई पनि विचार गरेर र यो मौसमको समयमा चाहिँ बाढी पहिरो लगायतले चाहिँ नि राजमार्गहरू, सडकहरू अवरोध हुन सक्ने बढी सम्भावना हुने भावनाले हामीले यो 2082 2/19 गते, जेठ 19 गते चाहिँ यो राजमार्ग सुचारू गर्नलाई चाहिँ जिम्मेवार निकायहरू बसेर एउटा राजमार्ग स्ल्यास सडक पनि हो, यो सडकको अवरोध हटाउने जिल्ला कार्ययोजना 2082 हामीले स्वीकृत गरेका छौँ। त्यसमा पनि जिल्लाका प्रमुख राजमार्ग, प्रमुख सडकहरूलाई चाहिँ मा जोखिमका क्षेत्रहरू आइडेन्टिफाई गरिएको छ। त्यो सडकहरू हेर्नुपर्ने निकायहरूलाई त्यो कार्ययोजनामा छ, हामीले अस्ति निर्णयमा पनि राखेका छौँ। सम्भावित जोखिम देखिन्छ जुन अगाडि नै हटाउन सकिन्छ अथवा व्यवस्थापन गर्न सकिन्छ, त्यस्तो जोखिमहरू अलरेडी हटाउने र घटनाहरू घटिहाल्यो भने त्यसलाई चाहिँ यथाशक्य छिटो अवरोध हटाएर राजमार्गको यातायात सुचारू गर्ने गरी त्यसको चाहिँ जिल्ला कार्ययोजना 2082 बनाएर स्वीकृत गरेका छौँ। त्यसमा पनि कुन कुन निकायले के के काम गर्ने लगायतका बेहोराहरू छ, त्यो डिटेलमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त्यो पनि म कार्यालयको वेबसाइटमा राख्छु। त्यो कार्यान्वयनमा नि यहाँको पक्कै सहजीकरण रहनेछ। अरू यो विषयहरूको सन्दर्भमा चाहिँ हामीले बजार अनुगमनलाई पनि नियमित गरेका छौँ। अस्ति मात्रै पनि, अस्तिको दिन पनि आबुखैरेनीमा त्यो बजार अनुगमन गरेर म्याद नागेका न्यून गुणस्तरका करिब 65,000 मूल्य बराबरका सामानहरू चाहिँ नष्ट गरिएको छ र केही चाहिँ कानुनी प्रक्रियामा पनि जानुपर्ने भएको हुनाले स्याम्पलहरू कलेक्सन गरेर लिएर आएर कानुनी प्रक्रियामा अगाडि बढेका छौँ। अन्य विषयहरू पनि यस्ता थुप्रै छन्, यहाँहरूसँग सहकार्य गरेर गरौँला। र अन्तिम विषय चाहिँ यो असाध्यै गर्मीको मौसम र सेवाग्राहीको अत्याधिक भिड बढेको हुनाले हरेक दिन सेवाग्राहीहरू बिहान 6 बजेदेखि लाइन बस्नुहुने र त्यो दिन आएका सेवाग्राहीहरूलाई हामी सबै सेवाग्राहीहरूलाई त्यही दिन सेवा दिन नसकिने हाम्रो उपलब्ध जनशक्ति, साधन स्रोतका कारणले हामीले नसकिरहेको सन्दर्भलाई विचार गरेर हामीले त्यो सेवा प्रवाहको अवधि चाहिँ बढाउने निर्णय गऱ्यौँ।
हामीसँग जनशक्ति बढाउने, अरू पूर्वाधार बढाउने सुविधा थिएन। त्यस भए हुनाले हामी बिहान 7 बजेबाट चाहिँ सेवा प्रवाह सुरु गरेका छौँ। यसको शुभारम्भ चाहिँ हिजो यो जेठको 29 गते निर्णय गऱ्यौँ र आज बिहान 30 गते शुक्रबारबाट सुरु भएको छ। आज बिहान पनि करिब 42वटा जति नागरिकता जारी भएको छ। त्यस्तै गरी 36-37वटा चाहिँ राष्ट्रिय परिचय पत्र बिहान 10 बजेभन्दा अगाडि नै सुरु गरेका छौँ। जुन सेवा चाहिँ 7 गते 7 बजेबाट, बिहानको 7 बजेबाट सुरु भएको छ। हामी यो सधैँ निरन्तरता चाहिँ गर्न सक्दैनौँ, यहाँहरू मार्फत पनि यो जानकारी जाओस्। यो सेवाग्राहीको अत्याधिक भिड हुने र यो असाध्यै गर्मीको सिजन भएको हुनाले हप्ता 10 दिन 15 दिन त्यो सेवाग्राहीको एक खालको भिड चाहिँ व्यवस्थापन गरिसकेपछि सम्भवतः यो हाम्रो नियमित कार्यालय समयमै हामी क्याटर गर्छौँ सेवा प्रवाहलाई। हालको लागि चाहिँ हामीले 7 बजेदेखि सुरु गरेका छौँ। मेरो तत्काल भन्नै पर्ने विषयहरू चाहिँ यति नै हो।